गुड मर्निङ साथीहरू, नमस्कार सबैजनालाई। अहिले म धरान ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा आज कति हो साउनी यता ओइ साउनी यता छ होइन, साउनी यता छ। अनि अहिले चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीबाट चाहिँ आज श्रम संस्कृति पार्कमा यत्रो यत्रो गोलो छ क्या, त्यो अब त्यो के हो, स्तम्भ छ, गोलो स्तम्भ छ, त्यो के हो भन्ने कुरो चाहिँ अहिले भरे मात्र गएर थाहा हुन्छ। र आज चाहिँ त्यहाँनिर ट्याक्कै त्यो उद्घाटन कार्यक्रम छ, अनावरण भन्ने छ। र त्यहाँनिर चाहिँ थुप्रै साथीहरू गइसक्नुभयो होला। हिजो 8 बजी भन्ने हुन्थ्यो, 8 त यहीँ बजिसकेछ। अब सिधै फाँडी हानेर माथि पुग्ने हो। सो के हुन्छ हेर्दै जानु होला साथीहरू, कस्तो हुन्छ है त्यो गोलो गोलो अनावरण गरेको मूर्ति।
श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ
होइन, अनि मान्छेको बिचमा आएर
होइन भिडेको होइन, ए कराएको होइन, भिडेको हो नि।
ल सम्पूर्ण साथीहरू यतापट्टि बसिदिनु ल, सबैजना यहाँ सब आउनुहुन्छ
ए
चिनियल हान्ने हो के? कि सब अगाडि बसिदिनु, यतापट्टि आएर सबैजना
अहिले चाहिँ
सबैजना हाम्रो पाहुनाहरूलाई यतापट्टि आइदिनु न ल, यतापट्टि यसरी बस्छ कि
सट्टा अहिले यही स्तम्भ चाहिँ अनावरण हुनु आँटिरहेको छ। दाजु नमस्कार है,
गुड मर्निङ हजुर, गुड मर्निङ हजुर।
तपाईँ यतापट्टि आइदिनु न प्लिज। यहाँ सब यता बस्नुहुन्छ कि यसरी?
मान्छेहरू
यहाँबाट बोलौँ न, यहाँबाट ठिक छ। ल ल सबैजना यतापट्टि बस्दिनु ल, यतापट्टि आएर।
त अरू मान्छेहरू पनि भक्का भक्क आइपुग्दै हुनुहुन्छ, आइपुगिराख्नु भएको छ। र सरासर लगभग आज 8 बजी भन्ने कार्यक्रम थियो र 8:30 भइसकिसकेको छ। 8:30 बजीसम्म लगभग त्यति धेरै समय नलाग्ला यो स्तम्भलाई अनावरण मात्रै हो।
दाजु होइन,
र अझ यतातिर अझै माथितिरको दृश्य यस्तो छ। आज बिहानैको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु।
अहिले हामी सकेर माथि त्यो प्रोफाइल बनाउने कुरा गर्छौँ, माथि बिर्सिन्छ म यहाँ ज्ञानीजीलाई पनि भनिरहेको छु।
हेलो हेलो, सम्पूर्ण यस श्रम संस्कृति स्तम्भ अनावरणमा पाल्नुहुने आदरणीय महानुभावहरू, अब हाम्रो कार्यक्रम चाँडै सुरु भएको यहाँलाई जानकारी गराउँदै सबैजना यस स्थलको वरिपरि बसिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजना हाम्रा आदरणीय महानुभावहरूलाई यस कार्यक्रमको वरिपरि आएर बसिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो श्रम पिता मेयर हर्क साम्पाङ चाँडै यस कार्यक्रममा आइपुग्नु हुनेछ, यहाँहरूलाई म त्यो जानकारी गराउँदै अब केही क्षणमा हाम्रो कार्यक्रम सुरु हुन गइरहेको यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। आदरणीय हाम्रा यस कार्यक्रममा आउनुभएका जति पनि हाम्रा महानुभावहरू कोही कतै मासिएर हुनुहुन्छ भने तपाईँहरूलाई पनि यस कार्यक्रम स्थलमा आएर बसिदिनु होला म हार्दिक अनुरोध गर्दछु। अबको केही समयभित्र हाम्रो कार्यक्रम सुरु हुने यहाँलाई जानकारी गराउँदै सम्पूर्ण महानुभावहरूलाई म यस कार्यक्रम यस स्टेजको अगाडि आएर बसिदिनु हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
अहिले यहाँ श्रम संस्कृति पार्क स्तम्भ उद्घाटन अनावरण हुन आँटेको छ र यहाँनिर अहिले मिडियाकर्मी साथीहरू लगायत श्रमदाता यस स्तम्भ निर्माणको लागि श्रमदान गर्नुभएका सम्पूर्ण उपस्थित हुनुहुन्छ। र आज धरानमा मिडियाकर्मीहरूलाई चाहिँ टक्क कुर्सीमा राखेर भिडियो गर्नको लागि अवसर चुराइदिँदै हुनुहुन्छ हाम्रो टोलीहरूले साथीहरूले। त्यही पनि कार्यक्रम सुचारू हुन सकिरहेको छैन र अहिले मेयर साहबको अनुपस्थितिको कारणले गर्दाखेरि कार्यक्रम सुचारू हुन नसकेको भन्ने खालको यहाँ जानकारी भइरहेको छ। र अहिले यहाँ मिडियाकर्मी साथीहरू एकदम तमतयार भएर बसिराख्नु भएको छ र म पनि यहाँनिर बसिरहेको छु। र आज यहाँनिर संस्कृति स्तम्भको अनावरण हुने कार्यक्रम छ र अनावरण यहाँनिर चाहिँ नि संस्कृति स्तम्भ कसरी छ भने प्रविधि, प्रकृति र संस्कृति भन्ने जुन एउटा भनाइ थियो, त्यो भनाइ अनुसारले चाहिँ त्यसलाई चाहिँ एउटा तिनवटा स्तम्भले, तिनवटा जस्तै कि तिन चोला जस्तो उसले एउटा पृथ्वीको ग्लोब बोकिरहेको छ है त। सो र अहिले चाहिँ नि अतिथि आसन ग्रहण गराउने
म
क्रम सुरु भइसकेछ र अहिले म शक्तितलबाट निस्कँदैछु।
अतिथि आसन गर्ने क्रममै म समाजसेवी तथा गीतकार हाम्रा आदरणीय नाना मिना सिंहजीलाई पनि यस ड्यासमा आएर आफ्नो अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै हाम्रा समाजसेवी अभियन्ता काठमाडौँबाट आउनुहुने हाम्रा आदरणीय आर्यन राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म हाम्रो अतिथिको आसन ग्रहण क्रमशः अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रा अतिथिको आसन गरिदिनु हुनको लागि एमके समीक्षा शिलालेख प्रोपाइटर श्री ध्रुव राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ध्रुव राईज्यू। त्यसै गरी स्वतन्त्र हेलो। त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूहका अग्रज समाजसेवी कमला लुम्बुज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन गर्ने क्रममै म व्यवसायी तथा समाजसेवी तथा स्वतन्त्र नागरिक समाजका
उता चाहिँ लानुपर्छ।
सल्लाह संरक्षण आदरणीय कुन्दन श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो।
सल्लाहकार तथा आरएन उपमहानगरपालिकाका सरसफाइ संयोजक आदरणीय एमके बाङदेले दाईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार आदरणीय दाजु दिनेश राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गराउने क्रमलाई यही खाली राख्दै फेरि पनि एकैछिनमा हाम्रा अतिथिहरूलाई म आसन ग्रहण गराउनेछु भन्दै फेरि पनि म हाम्रो यस कार्यक्रमका संयोजक हाम्रो संयोजकज्यूको अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अबको कार्यक्रम रहेको छ हाम्रो स्वागत मन्तव्य। मैले भनेको थिएँ यहाँहरू सम्पूर्णलाई, हेलो हेलो, यहाँहरू सम्पूर्णलाई सम्पूर्णसँग क्षमा माफी माग्दै हाम्रो यो साउन्ड सिस्टमको कारणले गर्दा केही डिस्टर्ब भइरहेछ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले यहाँलाई भनिसकेको थिएँ अतिथिको आसन ग्रहण लगायत हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि खादामाला लगाएर स्वागत गरिदिनुको लागि म सम्मान गरिदिनुको लागि म हाम्रो सबला ज्यूलाई सबलाज्यू लगायत हाम्रा नायक मोहनज्यूलाई अनुरोध गर्दछु।
यहाँ हाम्रो मिडिया कर्मीज्यूहरूलाई
सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई स्वागत गरिदिनु लागि म अनुरोध गर्दछु।
उहाँ
त्यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्यको। आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रो आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू लगायत हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा अग्रजज्यूहरू र मिडियाकर्मी साथीहरू, हाम्रो जुन यो श्रम संस्कृति स्तम्भको आज ओपनिङ हुन गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ। यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
धन्यवाद हाम्रा बहिनी
यो हो नि त तरिका।
अमृता लिम्बूज्यूलाई, उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। मैले अघि नै यहाँहरूलाई भनेको थिएँ, म फेरि पनि आसन ग्रहणमा जोड्नेछु भनेर भनेको थिएँ। त्यसै गरी म गोर्खा चौतारीका मेम्बर हाम्रो गोर्खा चौतारीका सदस्य हाम्रा देवराज राईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ हाम्रो यो यसरी चिटिक्कसँग सिँगारेर राखेको यो हाम्रो बेहुली यो हाम्रो बेहुली श्रम संस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रो समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक।
हेलो, अहिले पनि कार्यक्रम निरन्तर नै चलिरहेको छ, तर पनि म चाहिँ अब ढिलो भइसकेको कारणले गर्दाखेरि फर्किनु लागेँ है त। साथीहरू हेर्दै गर्नु होला र कार्यक्रममा श्रम संस्कृति स्तम्भको अनावरण भइसकेकै छ र म चाहिँ फर्किएँ, अब ढिला भयो।